शर्मा ओलीले सत्ताको नेतृत्व गरेदेखि नै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ सरकारको तारो बनिरहेका छन्। डेडिकेटेड र ट्रङ्कलाइन महसुल विवादलाई लिएर सरकारको चौतर्फी निशानामा कुलमान परेका हुन्। प्राधिकरणले 2072मा देशलाई 18 घण्टासम्म लोडसेडिङमा राखेर विभिन्न उद्योगलाई डेडिकेटेड र ट्रङ्कलाइन उपलब्ध गराएको थियो। यो विवाद अझै समाधान हुन सकेको छैन। व्यवसायी त्यस बेलाको टर्म्स अफ डे टीओडी मिटरका आधारमा मात्रै पैसा तिर्ने अडानमा रहँदा प्राधिकरणले टीओडी मिटर देखाउन सकेको छैन। टीओडी मिटर देखाएमा मात्रै महसुल तिर्ने व्यवसायीको अडानमा सरकारले पनि साथ दिँदै आएको छ। कुलमानलाई प्राधिकरणबाट हटाउन पटक पटक विभिन्न प्रयास भइरहेका छन्। त्यसमध्येको पछिल्लो ज्वलन्त उदाहरण हो उनीमाथि सोधिएको स्पष्टीकरण। यही 22 पुसमा ऊर्जा मन्त्रालयले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई 9 बुँदे स्पष्टीकरण सोध्दै फेरि पदबाट हटाउने संकेत गरेको छ। मन्त्रालयका सचिव सुरेश आचार्यले 7 दिनभित्र चित्त बुझ्दो जवाफ पेश नगरे घिसिङको नियुक्ति अन्त्य गर्ने चेतावनी सहितको स्पष्टीकरण सोधेका थिए। उक्त स्पष्टीकरणको जवाफ प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले आइतबार नै मन्त्रालयमा पेश गरिसकेका छन्। जवाफमा कुलमानले कार्य सम्पादन सम्झौता अनुसार नै आफूले काम गरेको दावी गर्दै कार्य सम्पादन मूल्याङ्कन विवरण पेश नगरेकै आधारमा आफू पदमुक्त हुने कुनै कानुनी प्रावधान नरहेको दावी गरेका छन्। सरकारले सोधेको सबै प्रश्नको जवाफ उनले दिएका छन्। अब सरकारले कस्तो निर्णय गर्छ त्यो भने हेर्न बाँकी नै छ। कुलमानलाई स्पष्टीकरण सोधिएको यो पहिलो पटक भने होइन। ओली सरकार गठन भएपछिको 6 महिनाको अन्तरालमा कुलमानलाई तेस्रो पटक स्पष्टीकरण सोधिसकिएको छ। ओली सरकारले कुलमान हटाउन पटक पटक प्रयास गर्नुको पछाडि धेरै कारण रहेको बताइएको छ। प्रमुख कारण डेडिकेटेड र ट्रङ्कलाइन महसुल विवाद सँगसँगै अरू पनि कारण रहेको स्रोतको दावी छ। प्रधानमन्त्री ओलीले कुलमान हटाउन खोज्नुको कारण डेडिकेटेड र ट्रङ्कलाइन महसुल विवाद रहे पनि ऊर्जामन्त्री दीपक खड्काले कुलमान हटाउन खोज्नुको कारण विद्युत प्राधिकरणको सम्पत्तिमा हालीमुहाली गर्न नपाएकोले रहेको बताइन्छ। प्राधिकरणका निर्देशक घिसिङको दोस्रो कार्यकाल सकिन अब 6 महिना मात्रै बाँकी छ। उनी 2078 साउन 27मा दोस्रो पटक प्राधिकरणका निर्देशक बनेका थिए। अब साउन 27मा उनको दोस्रो कार्यकाल पनि सकिँदैछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।